सो अलाई साथीहरू, यो हो हाम्रो यामाको all new FZS hybrid. So finally यामाले चाहिँ आफ्नो मच वेटेड बाइक नेपाली मार्केटमा चाहिँ लन्च गरिसकेको रहेछ है त। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई यसको टेस्ट राइड गर्नेछु, यसको पावर पिकअप कस्तो हुनेवाला छ, नयाँ हाइब्रिड इन्जिनले यसको होइन कतिको तपाईँको चाहिँ पर्फर्मेन्स दिनेवाला छ, सबै कुराको चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिनेछु है त। बाई the way, मेरो हाइट रहेको छ 5 फुट 5 इन्ची र हाम्रो सिट हाइट रहेको छ 790 एमएमको। यस्तो सिटिङ पोजिसन हुनेवाला छ र यसको लेटेस्ट प्राइस भन्नुपर्दा तपाईँको चाहिँ 4,69,900 चाहिँ यसको चाहिँ सोरुम प्राइस रहेको छ। यसमा तपाईँको इन्सुरेन्स, नामसारी, लेग गार्ड यताउता सबै गर्दाखेरि चाहिँ तपाईँको झन्डै झन्डै 4,83,000, 4,84,000मा चाहिँ तपाईँले चाहिँ यो बाइक चाहिँ लान सक्नुहुन्छ है त। र यो बाइक लिन चाहनुहुन्छ भने डेफिनेटली हाम्रो चितवनको भरतपुर रहेको ब्लू स्टार यामाको सोरुममा आउनु होला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु है त। र बाई the way, यसको तपाईँको डिटेल वक अराउन्ड भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा पनि छ, त्यो भिडियो पनि गएर हेर्नु होला है त। अरे साथीहरू, सुरु गरौँ यसको टेस्ट राइड भिडियो। सो साथीहरू, सुरु गरौँ यसको राइड रिभ्यू। र चाबी चाहिँ यस्तो रहेको छ, वेब कि दिएको भए चाहिँ दामी हुने थियो है। ल चाबी इन्सर्ट गरौँ र नयाँ TFT instrument console looks really really nice है त। र तपाईँको सिटिङ पोजिसन चाहिँ यस्तो हुनेवाला छ र मेरो हाइट चाहिँ 5 फुट 5 इन्चीको र मैले चाहिँ मजासँग भेटेको छु है त। र लाइक अलवेज यामाको बाइक होइन, सिटिङ पोजिसन त सुपर कम्फर्टेबल हुन्छ है। र अब चाहिँ यसमा तपाईँको चाहिँ साइलेन्ट स्टार्ट पनि आउँछ, that's really good है त। फर्स्ट गियर, अब तपाईँको गियर पोजिसन इन्डिकेटर पनि आउँछ है त। ओए इनिसियल पिकअप त आएको छ यार, राम्रो भएको छ यार। ल यतातिर जाउँ है। सो let's see, finally चाहिँ यामाले चाहिँ सुटुक्क नेपाली मार्केटमा नि आफ्नो चाहिँ हाइब्रिड होइन लन्च गरिसकेको छ। यतातिर जाउँ र त्यसपछि आज हेरौँ यसको पर्फर्मेन्स कस्तो हुनेवाला छ है त। अल राइट गाइज, वाह बाइक चाहिँ क्या मस्त छ यार, दुई गियर। सो फाइनली यामाको बाइकमा पनि गियर पोजिसन इन्डिकेटर हेर्न पाएँ यार। आहा, यामाको बाइकको सिटिङ पोजिसन चाहिँ सोलिड हुन्छ कि, एकदम कम्फर्टेबल है, स्ट्रेट बस्छ, तपाईँको ह्यान्ड पेन ब्याक पेन हुँदैन है। पिकअप त पहिलाभन्दा बढेको छ यार, राम्रो भएको छ यार। तपाईँको पिकअप पहिलाको भन्दा अलिकति ह्वात्तै आएको छ है। तपाईँले क्लच लिने बित्तिकै, गियर छोड्ने बित्तिकै होइन, जुन राम्रो पिकअप आएको छ। यतातिर जाउँ, अब चाहिँ यसमा तपाईँको ह्याजार्डको फिचर पनि आउँछ कि, राम्रो है। एकचोटि मिरर पनि मिलाइदिउँ न है। ल यामाको बाइकको चाहिँ यही हो कि तपाईँको रिफाइननेस चाहिँ एकदम दामी हुन्छ कि, नेक्स्ट लेभलको रिफाइननेस है। र 3 गियरमा घुमिरहेको छु, अह कस्तो मजाले घुमेको 3 गियरमा, नाइस। Let's go. यसमा चाहिँ तपाईँलाई सिङ्गल च्यानल एबिएस दिन्छ, डुवल डिस्क ब्रेक र पछाडि तपाईँको चाहिँ टिएफटी स्क्रिन आउँछ, सरी ट्र्याक्सन कन्ट्रोल आउँछ है। 4 गियर, 5 गियर, अरे बाफ्रे गियर सिफ्टिङ त सुपर आउँछ यार। अहिले चाहिँ फुल थ्रटलमा गएको छु है। मैले चाहिँ यो स्पिडोमिटर छुट्याएर आएको छु है साथीहरू, त्यही भएर चाहिँ यसको मिटर घुमेको छैन। बाइकको पर्फर्म पिकअप त सोलिड छ यार, वात्तै तानेछ यार। ल हेर्नुहोस्, टप स्पिड त यो 110 115सम्म जान सक्नुहुन्छ। स्टेबिलिटी त सोलिड छ यार। ल अरे बाफ्रे क्या स्टेबिलिटी छ यार। र ब्रेक बाइट पनि राम्रो छ, तपाईँको रियर ब्रेक फ्रन्ट ब्रेक दुइटै मिलाएर हान्नुहोस्, ब्रेक बाइट राम्रो छ है। र भाइब्रेसन जिरो, यामाको बाइक हो, भाइब्रेसनको त कुरै नगरौँ। अनि तपाईँको स्टेबिलिटी पनि राम्रो छ। फ्रन्टमा 100 सेक्सनको टायर, पछाडि 140को टायर दिन्छ होइन। अनि तपाईँले ओभरटेकहरू त मजासँग गर्न सक्नुहुन्छ। नाइस, ल दामी। ल हेर्नुहोस्, 5 गियरमै मैले चेन्जै गर्नु पर्दैन, गियर चाहिँ लङ छ कि यसको है, गियर स्ट्रोक चाहिँ लङ छ। बिस्तारै चलाउँदा पनि 5 गियरमा कति पनि झट्काने छैन है। ओ my God यार, कम्फर्ट त सोलिड छ यार। I really like it man. Probably 100 त क्रस भइसक्यो होला यार। क्या मजाको सिटिङ पोजिसन छ यार, वाह यार, सोलिड कम्फर्टेबल यार। सो सिट पनि त्यस्तै राम्रो होइन, फ्यामिली पर्पोजको नि राम्रो भयो। र प्राइस त मैले भनिसकेँ होइन, 4,69,900 छ। नामसारी इन्सुरेन्स गर्दा तपाईँको झन्डै झन्डै 4,84,000 त भेट्छ है। नयाँ स्विच क्वालिटी, ह्याजार्डको लाइट आएको छ होइन। यसमा चाहिँ कम्पनीले त्यही हो कि डुवल च्यानल एबिएस र ट्र्याक्स तपाईँको चाहिँ स्लिपर क्लच पनि दिएको भए चाहिँ दामी हुन्थ्यो कि है। ल हेर्नुहोस्, नयाँ बाइक आएको छ यार, नयाँ। ल यहाँ मेरो यहाँबाट जाउँ है, इनिसियल पिकअप हेरौँ। र एउटा कुरा चाहिँ नोटिस गरिसक्यो हामीले होइन, तपाईँको यो स्क्रिनको भिजिबिलिटी त सुपर रहेको छ है, स्क्रिन सबै छ, सिटिङ पोजिसन भयो अहिले दामी छ है, नयाँ स्विच क्वालिटी।
साउन्ड एकचोटि सुन्ने हो कि नयाँ साउन्ड है। ल यो चाहिँ पुरानो बाइक हो तपाईँको FZS। र जो मान्छेलाई कम्फर्ट, रिलायबिलिटी होइन, तपाईँको लो मेन्टेनेन्स चाहिने हुन्छ नि, ओह यार फर्स्ट गियरमा क्या पुल छ यार, Second gear, third gear, fourth gear, fifth gear. तपाईँको यो गियर चेन्ज गर्नु यहाँ RPM shifter पनि दिँदो रहेछ यार। Wow man, I am love it man. La no vibration at all, stability solid. Always big fan of यामाको engine के, यामाको इन्जिन चाहिँ बिग फ्यान के, कस्तो कम्फर्टेबल के, फ्लिकिबिलिटी नि हेर्नु न, अह ल क्या मजाको छ यार, टोटली वर्थ it यार। प्राइस चाहिँ अलिकति हाई भयो, यदि यो बाइक 4.5 लाखको वरपर आइदियो भने धेरै धेरै राम्रो हुन्थ्यो कि। हुन त हाइब्रिड टेक्नोलोजी तपाईँको माइलेज बढाइदिन्छ साथीहरू होइन, सो माइलेज इम्प्रुभ हुन्छ, राम्रै भयो। एकचोटि अब टर्निङ हेरौँ न, घुमाएर हेरौँ कतिको सजिलैसँग घुम्छ। यो बाटो मैले धेरै बाइकहरू घुमाएको छु, let's see यामाको बाइक कतिको सेटिस्फाइङ तरिकाले घुम्छ। अह ल ठिक छ, मजासँग घुम्यो यार। अरे यार पिकअप त तपाईँको राम्रो छ यार, थ्रटल रेस्पोन्स साँच्चै पहिलाको भन्दा धेरै राम्रो छ यार। तपाईँले हल्का बटार्ने बित्तिकै आहा कति पनि डिले छैन यार, पन्ची पर्फर्मेन्स यार, क्या पन्ची पर्फर्मेन्स छ। ओ यार 100 त क्रस भयो होला यार। OMG यार, refine, what a refine engine यार। यति पनि भाइब्रेसनको कति पनि फिल भएको छैन कि, यति पनि के हुन्छ नि, न अलिकति केही पनि हल्ले छैन कि, न मिरर न तपाईँको यो not at all यार, भाइब्रेसन जिरो के। सो that's why यामाको बाइक भनेको तपाईँको चाहिँ वर्थको इन्भेस्टमेन्ट के, यामाको बाइक चाहिँ तपाईँको इन्भेस्टमेन्ट हो के, तपाईँको लङ लाइफ होइन, अनि तपाईँको रिफाइन इन्जिन, 5 गियरमा नि यसरी बिस्तारै चलाउँदा नि कति नि नगरेको छैन है। सो क्रेजी यार, that's a really nice bike भन्छ यार। सो ल हेर्नुहोस्, वाउ what a machine यार है। सो सोलिड छ यार, सो डेफिनेटली वर्थ के। अब तपाईँको पहिलाको भन्दा धेरै राम्रो फिचरहरू नै आएको छ होइन, तपाईँको गियर पोजिसन इन्डिकेटर, ब्लुटुथ कनेक्टिभिटीहरू सबै आउँछ, अनि तपाईँको what else, तपाईँको ट्र्याक्सन कन्ट्रोल सबै आउँछ कि। एकचोटि फेरि जाउँ न, तपाईँको RPM metre चाहिँ यो गियरमा ब्लिङ्क हुँदो रहेछ है। ओहो गियर सिफ्टिङ हेर्नु न, क्या मक्कन छ यार, सोलिड यार, अमेजिङ यार, अमेजिङ। यामाले चाहिँ जहिले पनि सरप्राइज दिन्छ कि, रिफाइन इन्जिन यार, वाह यार, बबाल बबाल। ट्र्याक्सन कन्ट्रोलले गर्दा तपाईँको अफरोडिङतिर होइन, अनि तपाईँको चिप्लो बाटोहरूतिर चलाउँदा पनि एकदम राम्रो भयो क्या अरे। थ्रटल रेस्पोन्स त क्या छ यार, छुयो कि हल्का बटारे कि गयो यार, मतलब क्रेजी यार। वाह, उता अगाडिबाट आऊँ न है। सेट म्यान, यत्तिको रिफाइन इन्जिन यार, वाह यार। पावर त त्यसको खासै हुँदैन नि, अन पेपर तपाईँलाई पावर चाहिँ कम फिल हुन्छ है, 12.2 PS को पावर, 13.3 न्युटन मिटरको टर्क। अन पेपर हेर्दाखेरि चाहिँ च्या पावरै छैन जस्तो लाग्छ, बट इन रियल वर्ल्ड एकचोटि चलाएर हेर्नुहोस् होइन, त्यसपछि थाहा हुन्छ तपाईँले। ल हेर्नुहोस्, थ्रटल बटारे कि गयो, थ्रटल बटारे कि गयो है त, दामी। 165 mmको ग्राउन्ड क्लियरेन्स आउँछ, 282 mmको डिस्कको साइज आउँछ, पछाडि पनि तपाईँलाई ड्रम डिस्कको दिन्छ है, सोलिड छ कि। 13 लिटरको फ्युल ट्याङ्क र 60को माइलेज क्लेम गरेछ, बट रियल वर्ल्डमा तपाईँलाई लगभग मेरो विचारमा 55को माइलेज त्यसले डेफिनेटली दिन्छ है। र तपाईँको फुल्ली तपाईँको चाहिँ डिजिटल मिटरहरू है, gear position indicator everything available छ। बाइकको स्टेबिलिटी राम्रो छ र 5 गियरमा पनि यति बिस्तारै चलाउँदा तपाईँले कति पनि इन्जिन नक हाने छैन कि, मतलब गियर रेसियो राम्रो छ। ल हेर्नु कति मजासँग घुम्छ यार। So definitely yes, this is a Yamaha bike, it's really worth यार। गियर सिफ्टिङ हेर्नु न, हाइट बबाल यार, ट्रुली ट्रुली अमेजिङ यार। सो यामाको बाइक किन्दा मात्र महँगो हो कि, तर एकचोटि किनिसकेपछि होइन तपाईँलाई जुन यसले आनन्द दिन्छ नि त्यो चाहिँ नेक्स्ट लेभलको हुनेवाला छ है त। कति मजाले फ्लिकिङ गर्न सक्छ तपाईँले मजासँग है। ल हेर्नुहोस्, ल यो हो हाम्रो सोरुम, ब्लू स्टार यामाको सोरुम। तपाईँको चाहिँ चितवनको भरतपुरमा हाम्रो सोरुम रहेको छ है त। ल वाह, मजा आयो यार। सो नम्बर वान तपाईँको बाइकमा तपाईँको अब चाहिँ गियर पोजिसन इन्डिकेटर आउँछ, जुन चाहिँ एकदम राम्रो कुरो भन्छु। त्यसपछि तपाईँको यो स्क्रिनको भिजिबिलिटी टप नच, अनि तपाईँको आरपिएम मिटरहरू पनि भइहाल्यो, अब मोबाइल कनेक्टिभिटी त भइहाल्यो है। र तपाईँ चाहिँ यो अलिकति भित्र बसाए जस्तो फिल हुन्छ है। अनि तपाईँको ह्यान्डल पोजिसन एकदम वाइड छ, माथि छ, सोलिड कम्फर्टेबल, स्विच क्वालिटी एकदम राम्रो छ होइन, भइहाल्यो। अनि तपाईँको अब अरू त भनिहालेँ मैले होइन, ट्र्याक्सन कन्ट्रोलदेखि लिएर सबै आउँछ। र यो बाइक भनेको चाहिँ तपाईँको चाहिँ यदि तपाईँले 149 सिसीको बाइक भनेर नहेर्नु कि अन पेपर नहेर्नु, एकचोटि टेस्ट ड्राइभ हेर्नुहोस्। यसको तपाईँलाई पिकअप पावर चाहिँ कति पनि फिल चाहिँ हुँदैन कि, कम फिल हुँदैन है। सो डेफिनेटली यामाको बाइक हो, दामी रहेको छ है त। र फाइनली हाम्रो चाहिँ एफजेडएस हाइब्रिड पनि नेपाली मार्केटमा आइसकेको छ। र प्राइजहरू मैले भनिसकेँ होइन, राम्रो छ, 4,69,000, अलिकति हाई नै हो कि, लगभग 4.5को वरपर आयो भने चाहिँ दामी हुने होला थियो है त। So alright guys, this is our much awaited Yamaha FZS hybrid finally नेपालमा एभाइलेबल भइसकेको छ। हिजो भर्खर सोरुममा झरेको हिजो राति, र यो हाम्रो सोरुम ब्लू स्टार यामाहा सोरुममा पनि बाइक आइसक्यो, तपाईँले आएर बाई गर्न सक्नुहुन्छ। हामीसँग exchange, finance, everything is available है त। So thank you so much. Video मन परेमा लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाई।